ल, साथीहरू सबैजनालाई गुड इभिनिङ, नमस्कार। सुन्दै हुनुहुन्छ? के तपाईँहरूको माइक अफ छ? म अन गरिदिन्छु, धेरै हल्लाखल्ला चाहिँ नगर्नु है। ब्याकग्राउन्ड डिस्टर्ब छ भने सकेसम्म माइक युज नगर्नु होला। मलाई सुन्दै हुनुहुन्छ साथीहरू? माइक अन गर्नुहोस् त एकचोटि।
हजुर सर।
ल, के छ, सबैजना सन्चै हुनुहुन्छ नि? ए, सन्चै हुनुहुन्न? बिरामी हुनुहुन्छ हो?
ठिक छ सर, हजुरलाई कस्तो छ होला?
पनि ठिकै छु। धेरै जस्तो मान्छे त चिने चिने जस्तो लाग्यो मैले यहाँ, होइन?
सर नमस्कार।
नमस्कार सीताजी।
आराम हुनुहुन्छ सर?
म एकदम ठिक छु, हजुरलाई कस्तो छ?
ठिक छ सर, ठिक छ, त्यही हो, अलिकति तनाव चाहिँ छ, इक्जाम आइसक्यो, अरू त ठिक छ।
ल, राम्रो तयारी गर्नु होला।
हस् हस्।
24 घन्टा एक्टिभ हुन्छौँ, तपाईँको ग्रुपहरू छ आफ्नो आफ्नो, होइन?
हजुर।
क्वेसनहरू सोध्नुहोस्। हामीले सकेसम्म तपाईँहरूलाई बुक, ओल्ड is gold, त्यसको ह्यान्डआउटहरू, होइन?
हजुर।
म्याक्सिमम् क्वेसन्सको सोल्युसन्सहरू पनि सबै पिडिएफमा अभाइलेबल गराएकै छौँ। प्र्याक्टिस गर्नुहोस्। केही समस्या पऱ्यो भने मोबाइलमा के के गर्ने मिल्छ, होइन? फोन गर्ने मिल्छ, मेसेज गर्ने मिल्छ, होइन? वाट्सएप गर्ने मिल्छ, भाइबर गर्ने मिल्ला, होइन? के के गर्ने मिल्छ, सबै साधनबाटको के हो त उच्चतम प्रयोग गरी तयारी गर्नु, जसरी पनि कटाउनु है त।
हस् हस्, हुन्छ सर।
सीताजी, नयाँ नयाँ साथीहरू हुनुहुन्छ दुई चारजना। ल, मैले क्लास सुरु गरेँ। के छ यहाँ 3 इयर बिबिएसको कहिले छ नानीहरू इक्जाम? 4-5 गते कहिले भन्नुभयो?
चैत 2 गते छ सर।
2 गते भनेपछि अब कति दिन बाँकी क्लासहरू? हामी के पढ्दैछौँ भन्दाखेरि अकाउन्ट ओल्ड कोर्स है त। बिबिएस फर्स्ट इयरको अकाउन्ट ओल्ड कोर्स, जुन 2076 सालको बिबिएस भर्नाभन्दा अगाडिकोलाई मानिन्छ। तपाईँहरू अब यो क्लासमा आउने जति चाहिँ सबै 76 सालभन्दा सायद अगाडि नै भर्ना भएको साथीहरू हुनुहुन्छ कि हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। नयाँ कोर्सको त कोही आइपुग्नु भएको छैन नि यहाँ? नयाँ कोर्सको कोही हुनुहुन्छ भने भनिहाल्नुहुन्छ है साथीहरू। ल, सबभन्दा पहिले कुन च्याप्टरबाट कति मार्क्स आउँछ भन्ने बारेमा छलफल गर्छु भोलि। एकदमै नयाँ हुन त यो क्लास नयाँ हो, अझै पनि पुरानो साथीहरू यहाँ दुई चारजना पनि हुनुहुन्छ, नयाँ साथीहरू पनि दुई चारजना हुनुहुन्छ। म आजदेखि क्लास जोइन गरेको सर, को को हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् अथवा केही मेसेज गर्नुहोस्। मदनजी नयाँ हुनुहुन्छ आज जस्तो लागिरहेछ मलाई। मदनजी?
सर म नयाँ हो, नयाँ आज आएको भर्खरै।
ल, यो क्लास त तपाईँहरूको टोटली नयाँ हो होइन? त्यो के अरे भन्दा 1.5-2 महिना अगाडि हामीले पढाएको दुई चारजना साथीहरू पनि हुनुहुन्छ, जस के अरे चान्स पेपर भनेर पढाएको तपाईँहरूको कोर्ससँग मिल्ने भएको भएर उहाँहरूलाई पनि हामीले ल दुई चार दिन भयो नि यसो आउनुहोस् हेर्नुहोस् भनेर यहाँ लिङ्क सेयर गरिदिएका छौँ। क्लास चाहिँ तपाईँहरूकै हो है। सरले फेरि पुरानो साथीहरू पनि राख्नु भएको रहेछ भनेर उयो नगर्नु होला। उहाँहरूको आफ्नै क्लास छ, आफ्नै ग्रुप छ, तपाईँहरूसँग मिल्ने च्याप्टरहरू भएको भएर कमान्ड गरेर पढाएको मात्र हामीले। अर्को मदनजी हुनुहुन्छ। नम्रताजी तपाईँ नयाँ हो? नम्रताजी?
सर यो ओल्ड कोर्सको कि न्यू कोर्सको हो पढाइ हुने चाहिँ?
हामीसँग ओल्ड पनि छ, न्यू पनि छ। तपाईँ ओल्ड कोर्स हो कि न्यू कोर्स हो तपाईँको?
यो न्यू हो सर म त।
कहिले हो बिबिएसको भर्ना कहिले हो तपाईँको भन्नुहोस् त?
मेरो त सर 2080तिर होला सायद।
तपाईँको नयाँ कोर्स हो, नयाँ कोर्स हो भने तपाईँ क्लास 7 बजे अघि नै भइसक्यो है। मैले नै पढाउँछु, 7 बजी सकिसक्यो तपाईँको क्लास।
यो चाहिँ ओल्ड हो सर, यो चाहिँ ओल्ड हो।
यो ओल्ड कोर्स हो। मैले अघि सुरुमा पनि भनिसकेँ, 76 सालभन्दा अगाडि भनेपछि 74, 75, 73, 72 को 71को दाइ दिदीहरूले यो पढ्ने है यो अकाउन्ट फर्स्ट इयर।
ए।
त्यसो गर्नुहोस् मदनजी, अहिले यो क्लासको भिडियो तपाईँको 7 बजे क्लासको भिडियो हाम्रो पेजमा पनि छ, होइन भने हामी अहिले ग्रुपमा पनि हालिदिन्छौँ होइन, एकछिनपछि ग्रुपमा पनि आउँछ। कुन च्याप्टरबाट कति मार्क्स आउँछ भनेर आज मैले सर र त्यो इन्ट्रोडक्सन क्लास लिएको छु, त्यो पछि हेर्नु है। हजुर ग्रुपमा आउँछ, यसो चेक गर्दै गर्नु।
Okay sir.
यो तपाईँको ओल्ड कोर्स हो, यसमा हजुर कोर्स मिल्दैन, दुई चारवटा च्याप्टरहरू मिल्छ, मिल्न त पछि हामी कम्बाइन नै गरायौँ भिडियोमा, जस्तै क्यास फ्लो मिल्छ अनि रेसियो एनालाइसिसहरू मिल्छ, च्याप्टरहरू पछि हामी कम्बाइन गर्ने नै छौँ। अहिले अब पुरै ओल्डतिर जाने भएको भएर हजुर अब यो क्लासबाट निस्किनु र भोलि 7 बजे जोइन गर्नुहोस् है। ल म सर एकचोटि लेखाएँ सर।
ओके सर।
अब ओल्ड कोर्समा के के छ त? 2071 सालदेखि 4 वर्ष बिबिए सुरु भएको हो होइन, अनि 76सम्म आउँदै गर्दाखेरि 6 वर्ष ओल्ड कोर्स पढाइ हुँदै गर्दा अकाउन्टको त्यो च्याप्टरमा के के थियो त, कुन कुन च्याप्टरहरू पढ्नुपर्ने थियो भनेर सरलाई एकचोटि भनेर सक्दो म के गर्छु त अगाडि बढाउँछु। दुई चारजना पाहुना साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि केही हेल्प हुने गरी दुई चार दिन इक्जाम भए पनि उहाँहरूलाई हेल्प हुन्छ कि भनेर हामीले यहाँ बोलाइदिएका छौँ। ल उहाँहरूलाई पनि हुने गरी कुनै एउटा दुईवटा च्याप्टर हामी सकाउनु पायो भने सजिलो हुन्छ है। सबभन्दा पहिला हामी ओरिएन्टेसन भनेर जान्छौँ नानीहरू। किताबको नाम थाहा छ? मलाई किताबको नाम पुरै आउँछ भन्ने को हुनुहुन्छ यहाँ भन्नुहोस् त? किताबको नाम पुरै आउँछ भन्ने को हुनुहुन्छ भन्नुहोस् त? किताबको नाम के हो? अकाउन्ट मात्र हो त तपाईँहरू किताबको नाम? हेलो, के हो किताबको नाम भन्नुहोस् त?
होइन सर। Accounting for financial analysis and planning हो सर।
ल भेरी गुड। किताबको नाम थाहा हुनु नै लगभग लगभग 10% कोर्स सकियो। अब ओल्ड कोर्स मात्र राखेँ मैले है। ल ओल्ड कोर्स भनेर राखेँ। ओल्ड कोर्सको किताबको नाम के हो त सर भन्यो भने accounting for financial analysis and के हो त प्लानिङ बिफोर कति त साथीहरू 2076 है, 2076 सालभन्दा अगाडिको भर्ना भएकोले मात्र यो पढ्नुपर्छ। 76 77देखि के हो त नयाँ कोर्स हो, त्यो हाम्रो बेलुका 7 बजे हुन्छ। हजुर सबै ओल्ड कोर्सको साथीहरू हुनुहुन्छ। ल त्यो सार्नु होला किताबको नाम बिर्सिनुहुन्छ फेरि, भोलिको इक्जाममा त लेख्नुपर्छ, पेपरमा हेरेर सारिहाल्छु नि भनेर भन्नुभयो। अब जाउँ साथीहरू, म कहाँ जाउँ त है, भर्खरै एकैछिन। आज अब पहिलो दिन भएको भएर अलिकति यो हामीले सेटअप पनि गर्नुपर्ने हुन्छ कि त्यति मिलेको छैन, एकछिन है त। तपाईँलाई इक्जाम कहिले हुन्छ थाहा छ फर्स्ट इयरको? यो अब चान्स पेपरको त 2-3 दिनमा छ। ओल्ड कोर्सको इक्जाम कहिले हो थाहा छ साथीहरूलाई? तपाईँको लगभग लगभग फिक्स भइसकेको छ है, अब रुटिन निस्किनु पर्ने छ।
वैशाखको लास्टतिर होइन सर?
हो, वैशाखको लास्टमा हुन्छ ओल्ड कोर्सको इक्जाम। ओल्ड कोर्स सायद रेगुलरको पनि आउँछ होला थर्ड इयरको जस्तै। त्यही भएर अब तपाईँहरूसँग म्याक्सिमम् टाइम भनेको चैत वैशाख पनि जोड्नुहुन्छ भने 2 महिना, 2 महिना समय छ। 2 महिनामा कसरी तयारी गर्ने, तयारी गर्नु पर्यो, फेरि अर्को वर्ष देखिनु भएन है। ल अब म कुन च्याप्टरबाट कति मार्क्स आउँछ र त हामीले पढ्नुपर्ने च्याप्टरहरू के हो भनेर सरल लेखाउँछु, सबैजनाले सार्नु होला। ल तपाईँहरूलाई हिसाब आउँछ साथीहरू, 80 देखि 90 मार्क्स क्वेसन तपाईँहरूको 125 मार्क्स हुन्छ। म त्यो धेरै डिटेलली गइनँ। ल च्याप्टर वाइज मार्क्स लेखाइन्छ, कुन च्याप्टरबाट कति आउँछ भनेर। 80 देखि 90 मार्क्स क्वेसन आउँछ न्युमेरिकल है। हिसाब हाम्रो लगभग मिनिमम 80, म्याक्सिमम कति त 90 मार्क्सको क्वेसन आउँछ। कुन च्याप्टरबाट कति आउँछ भनेर म सरल लेखाइन्छु यहीँ।
सार्दै जानु होला, एउटा हिसाब पनि सुरु गरिहाल्छु। ल, सबभन्दा पहिला लेसन के हो त नानीहरू? 1 हो। लेसन 1 के हो त सर भनेर भन्छ भने थ्योरी है, अकाउन्टिङसँग सम्बन्धित यो तपाईँहरूको अब फाइनेन्सियल एनालाइसिस एन्ड प्लानिङ भनेर भन्दै गर्दाखेरि एनालाइसिस र प्लानिङको बारेमा के के छ त यो किताबमा भनेर त्यसले सर समराइज गरेर थ्योरी दिएको छ। त्यो तपाईँहरूको 10 मार्क्सको थ्योरी आउन सक्छ इक्जाममा, भ्याइएछ भने थ्योरी पनि हेर्नु होला है। इक्जाममा भ्याइएछ भने थ्योरी हेर्नु होला। साउन्ड नै सुन्दैन भनेर भन्नुभयो। मेरो साउन्ड क्लियर छैन साथीहरू? आशाजी, विमलाजी, मनोजजी, मेरो
छ सर, छ, साउन्ड आइरहेको छ।
क्लियर छ साउन्ड?
आइरहेको छ सर साउन्ड।
लेसन 2 है, लेसन 1 थ्योरी भयो। हामी पढ्छौँ के हो त नानीहरू? लेसन 2 पढ्छौँ न्युमेरिकली। लेसन 2 भनेको के हो त? फाइनेन्सियल स्टेटमेन्ट अफ कम्पनी भनेर भनेको छ। यसबाट कति मार्क्सको क्वेसन आउँछ सर हुन्छ नि 10 मार्क्स। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त सर भनेर भन्नुहुन्छ भने फाइनेन्सियल स्टेटमेन्ट भनेको यसमा के के पर्छ त भन्नुहुन्छ इन्कम स्टेटमेन्ट र के पर्छ त? ब्यालेन्स सिट पर्छ है। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पर्छ। ल सार्दै जानुहोस् त्यो साथीहरू। ल दुई नम्बरमा फाइनेन्सियल स्टेटमेन्ट भनेको के के पर्छ त सर भनेर भने फाइनेन्सियल स्टेटमेन्टमा तपाईँको वर्कसिट पर्यो है त नानीहरू। यसमा के के पर्छ त सर भन्छ नि वर्कसिट पर्यो, अर्को तपाईँको इन्कम स्टेटमेन्ट पर्छ, ब्यालेन्स सिट पर्छ। यो सबै केमा पर्ने भयो त? फाइनेन्सियल स्टेटमेन्टमा पर्ने भयो। अर्को लेसन कति त सर भन्छ नि 3, 2 पछि हामी के पढ्छौँ? 3 पढ्छौँ। ल लेसन 3मा हामी के के पढ्छौँ त सर भन्नुहुन्छ नि ल लेसन 3मा लेख्नु होला नानीहरू। लेसन 3मा क्यास फ्लो स्टेटमेन्ट है। क्यास फ्लो आउँछ, तपाईँहरूले 12 कक्षामा पनि पढिसक्नु भएको छ तपाईँले क्यास फ्लो स्टेटमेन्ट आउँछ। कति मार्क्स आउँछ त सर? 15 मार्क्स, 15 मार्क्समा आउँछ क्यास फ्लो स्टेटमेन्ट। अर्को लेसन 4मा छ तपाईँहरूको भ्यालुएटेड स्टेटमेन्ट छ। भ्यालुएटेड स्टेटमेन्ट 2 मार्क्समा आउँछ। भ्यालुएटेड स्टेटमेन्ट 2 मार्क्स। अब यो कोर्स कतिदेखि कतिको हो भन्नुहुन्छ नि, अहिले मैले लेखाएको यो सबै बेस चाहिँ कतिमा छ माथि लेखिदिन्छु है म डेट पनि। अहिले लेखाएको चाहिँ कोसँग मिल्छ एक्ज्याक्ट भन्नुहुन्छ 2071 साल, 71 सालदेखि होइन त यो 4 वर्ष बिबिएस आएको 71 जस्तो लाग्यो है, 70 होइन,
हजुर हो सर।
71 सालदेखि कतिसम्मको भने 76 सालसम्मको, 76सम्मको है, 2076सम्मकोलाई यो ठ्याक्कै मिल्छ। त्योभन्दा अगाडिको पनि मिल्छ। जस्तै चान्स पेपरको साथीहरू हुनुहुन्छ यहाँ, 3 वर्ष बिबिएसको एक दुईजना हुनुहुन्छ, तपाईँहरूको पनि मिल्छ। तर तपाईँहरूको दुई चारवटा च्याप्टरहरू तलमाथि हुनसक्छ। जस्तै तपाईँहरूले सेयरहरू पढ्नुपर्छ भने सेयरहरूको बारेमा छैन, दुई चारवटा नमिल्ने बाहेक जुन जुन मिल्छ त्यो च्याप्टरहरू पनि यता नयाँलाई पनि हुने गरी र तपाईँहरूलाई पनि दुई चार दिन इक्जाममा कभर हुने गरी म मिलाएर पढाइदिउँ। क्लास रेगुलर आउनु है, सकेसम्म 80 कटाउनु पर्ने, घरमै बसी कटाउँ असी, इक्जामको अगले दिनसम्म पढाइन्छ। ल अब हेर्नुहोस्, भ्यालु एडेड स्टेटमेन्टबाट कति मार्क्स आउँछ सर भन्छ नि 2 मार्क्स। यसमा धेरै दुःख गर्नु परेन हामीले। रातो रातो लगाएको भनेको फिक्स आउने है, रेड कलर गरेको फिक्स आउने भएर यसलाई हाइलाइट गरेको। त्यसपछि आउँछ अर्को रेसियो एनालाइसिस आउँछ, 5 मार्क्समा आउँछ, फिक्स आउँछ। रेसियो एनालाइसिस भनेको थाहा छ तपाईँहरूलाई। रेसियो एनालाइसिस भनेको के हो त? करेन्ट रेसियो, क्विक रेसियो होइन। रेसियो एनालाइसिस कति मार्क्स भनेर भन्दाखेरि 5 मार्क्स। म भोलिदेखि तपाईँहरूलाई यो रेसियो एनालाइसिस पढाउनु पर्ला जस्तो छ। यता रेगुलरलाई पनि हुन्छ, 7 बजेको क्लासलाई पनि हुने भयो, यता कति त 9 बजेको क्लासलाई पनि हुने भयो। तपाईँहरू सबैजनाले 7 बजे भ्याउनुहुन्छ साथीहरू? सबैजनाले 7 बजे भ्याउनुहुन्छ?
बेलुकाको कि बिहानको सर?
बेलुका बेलुका।
बेलुकाको।
सर, यही टाइम ठिक छ जस्तो लाग्यो।
बेलुका 7 बजे। ल यही टाइम ठिक छ भने तपाईँहरूसँग दुईवटा टाइम, किन भन्दाखेरि त्यो नयाँ के अरे नयाँ अकाउन्टमा पनि रेसियो एनालाइसिस मिल्छ। तपाईँहरूको यसमा नि रेसियो एनालाइसिस कमन भएको भएर भोलिदेखि म दुइटैमा, त्यहाँ पनि रेसियो एनालाइसिस, यहाँ पनि रेसियो एनालाइसिस छुट्टा छुट्टै पढाउनु भन्दा नि एउटै क्लासमा हालेर तपाईँहरूलाई पढाइन्छु। 9 बजे तिनीहरूलाई त्यसो भए 9 बजे तान्नु पऱ्यो होइन, 7 बजे क्लासको साथीहरूलाई यो रेसियो एनालाइसिस पढाउन्जेलसम्म 9 बजे तपाईँहरूसँग राखेर पढाइन्छु, किनकि रेसियो एनालाइसिस एउटै हो है। त्यो धेरै भयो भने तपाईँहरूलाई रमाइलो पनि हुन्छ यहाँ। ल, रेसियो एनालाइसिस कति मार्क्समा आउँछ तपाईँहरूलाई? 5 मार्क्समा आउँछ नानीहरू। यो फेरि नयाँ कोर्सलाई 15 मार्क्समा आउँछ। यस्तो छ, नयाँ कोर्स धेरै सजिलो छ है। 5 पछि कति नम्बरमा नानीहरू? 6 नम्बरमा छ। 5 पछि 6 नम्बरमा अमाल्गमेसन, एब्जर्प्सन एन्ड रिकन्स्ट्रक्सन भन्ने छ। यो रेसियो एनालाइसिस चान्स पेपरमा त छ नि, चान्स पेपरमा छ कि छैन नानीहरू? सर हाम्रो त छैन, फेरि हामी त नआउने भन्नु भन्नुभयो। नैनाजी, विमलाजी, रेसियो एनालाइसिस छ तपाईँहरूको? चाहिँ 3 वर्ष बिबिएसमा छ रेसियो एनालाइसिस?
सर म 4 इयरमा हो।
तपाईँ 3 वर्ष बिबिएस को हुनुहुन्छ यहाँ चान्स पेपर? कोही हुनुहुन्छ? ल, कोही पनि बोल्नु हुनुहुन्न, सबै 4 वर्ष हो तपाईँहरू?
म छु सर, 3 वर्ष कोर्सको।
हो विमलाजी,
म पनि छु सर, 3 वर्ष कोर्स हो मेरो।
रेसियो एनालाइसिस छ कि छैन तपाईँको किताबमा?
मेरो पनि 3 वर्ष।
तपाईँहरूको रेसियो एनालाइसिस छ कि छैन?
मेरोमा त छ सर।
रेसियो एनालाइसिस छ सर, 4 नम्बरको आउँछ।
3 वर्षमा पनि छ तर अलि
ल ठिक ठिक छ, ठिक भयो भने भइगयो। क्वेसन त्यस्तै हो होइन। अब होला तपाईँकोमा 5 मार्क्सको ठाउँमा 15 मार्क्समा सोध्ला अथवा 15 मार्क्सको ठाउँमा 10 मार्क्समा सोध्ला। तपाईँहरूको त्यो पुरानो कोर्स त्यति धेरै हामीलाई पनि थाहा छैन होला। हामीले पनि, म पनि 4 वर्षै बिबिएसकै विद्यार्थी हो होइन, त्यही भएर मलाई त्यो किताब मैले देखेको पनि छैन, मैले हेरेको पनि छैन भन्दा नि हुन्छ। अब पाइँदैन पाइँदैन आजभोलि बजारमा, तपाईँहरूसँगै होला जोसँग छ। तपाईँहरू 5को ठाउँमा 15 अथवा 15को ठाउँमा 20, भोलि पर्सि मास्टरमा गएर तपाईँले पढ्नुपर्छ के अरे यो फाइनेन्समा तपाईँहरूले रेसियो एनालाइसिस, त्यहाँ पनि सोध्ने क्वेसन चाहिँ एउटै हो है नानी। अथवा त्यस्तो फरक तरिकाले सोधे के रहेछ भने पछि डिस्कस पनि गरौँला हामी, ग्रुप छ, ग्रुपमा पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है। ल त्यसो भए भोलिदेखि म रेसियो एनालाइसिस पढाउँछु। उता रेगुलरलाई पनि हुने भयो, नयाँ कोर्सलाई पनि हुने भयो, 4 वर्षे ओल्ड कोर्सलाई पनि हुने भयो, 3 वर्ष बिबिएसलाई पनि, सबैलाई कमन हुने, सबैलाई कभर हुने गरी पढाइदिउँ। 2-4 दिन हो, 2-4 दिनपछि आफ्नो आफ्नो सेपरेट भइहाल्छ फेरि। अमाल्गमेसन अब्जर्प्सन एकदमै इम्पोर्टेन्ट च्याप्टर ओल्ड कोर्समा है। यसबाट कति मार्क्स आउँछ त सर भनेर भन्नुहुन्छ भने 10 मार्क्स आउँछ होला। लेख्नुहोस् नानीहरू, 10 मार्क्स है, 10 मार्क्स। अमाल्गमेसन भनेको जर्नल हुन्छ, यसमा जर्नल हुन्छ। एउटा कम्पनीले अर्को कम्पनीलाई किनबेच गर्दाखेरि के के जर्नलहरू त्यहाँ विभिन्न एसेट्सहरू, लाइबिलिटिजहरू ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन, विभिन्न खर्चहरू हुन्छ, लिक्विडेसन एक्सपेन्सेसहरू हुन्छ, सेयर होल्डरहरू ट्रान्सफर गर्नुपर्ने हुन्छ, सबै कुराहरू यहाँ पढ्नुपर्ने। अर्को छ लेसन 6 पछि लेसन कति त नानीहरू? 7 छ। लेसन 7मा होल्डिङ कम्पनी, नाम सुन्नै भयो होला होल्ड कोर्सको साथीहरूले, जिन्दगीमा बिर्सिनु हुन्न यो होल्डिङ कम्पनी भन्ने। त्यति रमाइलो अथवा त्यति के हो त स्पेसल हिसाब छ यो होल्डिङ कम्पनी भन्ने। पढ्नु भएको छ भने एकचोटि कलेज जानुभयो अथवा ट्युसन स्युसन पढ्नु भयो भने होल्डिङ कम्पनी अलिअलि तपाईँहरूले सुन्नुभयो होला, हिसाब थाहा नभए नाम त याद होला जहाँसम्म है। होल्डिङ कम्पनी कति मार्क्समा आउँछ त सर? होल्डिङ कम्पनी एउटा फिक्स आउँछ कि 10 मार्क्समा आउँछ कि कति त नानीहरू? 15 मार्क्स, 10 अथवा कति त 15 मार्क्स आउँछ है। 80 मार्क्स त मिनिमम बनाएको छु, एप्रोक्सिमेटली बनाएन नानीहरू। ओल्ड कोर्समा 80 मार्क्स, 80 मार्क्स के हो त मिनिमम बनायो। मिनिमम 80देखि 90 भनेको के हो त मिनिमम टु म्याक्सिमम हो भने चाहिँ 82 85 जति पनि आउँछ तपाईँहरूलाई। सार्दै जानु होला है, नयाँ साथीहरूले सार्नु होला, पुरानोले त पहिल्यै सारिसक्यो होला, किन घरिघरि सार्नु। ल 7 पछि अर्को कतिमा जाउँ त अब भनेर भन्नुहुन्छ भने त्यसपछि अर्को आउँछ कर्पोरेट लिक्विडेसन, लेसन 8मा। यो एकदमै सजिलो छ है।
लेसन 8मा लिक्विडेसन भनेर भनिन्छ। ओल्ड कोर्सको लागि सबैभन्दा सजिलो च्याप्टर हो लिक्विडेसन भन्ने। एकदमै सजिलो। कति मार्क्स आउँछ त सर भन्नु 10 मार्क्स। यो 3 वर्ष बिबिएसमा छैन जस्तो लाग्छ मलाई यो लिक्विडेसन च्याप्टर चाहिँ। अर्को जाउँ लेसन 8 पछि लेसन कति त 9, डिप्रिसिएसन। डिप्रिसिएसन लेसन 9मा कति मार्क्समा आउँछ त सर भन्नु भने 5 मार्क्समा। यो तपाईँले 11 कक्षामा नि पढिसक्नु भएको छ। डिप्रिसिएसन 11 कक्षामा के के पढ्नुभयो नानीहरू? कतिवटा डिप्रिसिएसन पढ्नुभयो भने त कतिवटा मेथड पढ्नुभयो? यहाँ 5 मार्क्समा आउँछ है। 11 कक्षामा डिप्रिसिएसन कति प्रकारको, कति टाइप्सको हुन्थ्यो भन्नुहोस् त ल, थाहा छ कसैलाई? मैले पढायो नि नानीहरू 11मा डिप्रिसिएसन। 11मा कतिवटा प्रकार, कतिवटा टाइप्स हुन्थ्यो, मेथड हुन्थ्यो भने त डिप्रिसिएसनको? एनीबडी थाहा छ कसैलाई भन्नुहोस् त? बिर्सिसक्नु भयो होइन? ल, 11मा दुईवटा हुन्थ्यो नानीहरू, एउटा स्ट्रेट लाइन हुन्थ्यो, एउटा के हुन्थ्यो? डिमिनिसिङ हुन्थ्यो होइन? हो, एउटा स्ट्रेट लाइन हुन्थ्यो, अर्को डिमिनिसिङ हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि ल 8वटादेखि 9वटा मेथड पढ्नुपर्छ। हिसाब डिप्रिसिएसन, यसले मान्छेलाई पनि के गर्नु डिप्रिसिएसनै पुऱ्याउँछ, डिप्रेसनमा पुऱ्याउँछ। हिसाब चाहिँ डिप्रिसिएसन मान्छेलाई केमा पुऱ्याउँछ त? डिप्रेसनमा पुऱ्याउँछ। मार्क्स जम्मा 5 मार्क्स, मेथड पढ्नुपर्छ कतिवटा त 8वटादेखि 9वटासम्म पढ्नु, टोटल्ली पढ्ने हो। तर मेनली हामीलाई इक्जाममा आउने 3देखि 4वटा अथवा म्याक्सिमम् 5वटासम्म आउने भएको भएर हामी एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्छौँ। होइन भने सबै पढ्ने हो भने 8वटा 9वटा मेथड पढ्नुपर्छ। यसको एकदमै थोरै मार्क्समा आउने अनि धेरै दुःख गर्नुपर्ने हिसाबमा पहिलो नम्बरमा के आउँछ सर भन्नु पनि डिप्रिसिएसन है। यसलाई सकेसम्म तपाईँहरूले के गर्नु त भन्दाखेरि इग्नोर गर्दा पनि हुन्छ। 80-90 मार्क्सको हिसाबमा त्यो 5 मार्क्सको डिप्रिसिएसन नगर्दा केही फरक पर्दैन। सजिलो सजिलो हिसाबलाई पहिलो प्रायोरिटी दिनुपर्छ। भ्याइयो भने डिप्रिसिएसन गर्छु इक्जाममा, होइन भने टाउको दुखाउँदिनँ भनेर छोड्दा नि। ल, डिप्रिसिएसन पछि अर्को एकदम सजिलो अनि मजाले नम्बर आउने, इजिली के हो त मार्क्स गेन गर्न सक्ने भनेको लेसन छ, लेसन 10 छ, प्राइस लेभल चेन्ज। एकदमै इजी, त्यो रमाइलो च्याप्टर छ। 10 मार्क्स तपाईँहरूले फर्मेट कोरेकै भरमा अनि दुई चारवटा नम्बर लेखेकै भरमा आउने हो। कति मार्क्समा? 10 मार्क्स। हेर्नुहोस् त, क्यास फ्लो फिक्स आउँछ तपाईँहरूलाई, Cash flow statement, ratio analysis 5 मार्क्समा एकदमै सजिलो, दुई चारवटा फर्मुला याद भयो भने रेसियो एनालाइसिस झट्टै हो नानीहरू। अमाल्गमेसन अलिअलि गाह्रो हुन्छ किनकि जर्नलहरू हुन्छ यसमा, प्र्याक्टिस गरेको भने अलिक सजिलो हो, अनि यो पनि गाह्रो नै पर्छ। होल्डिङ कम्पनी सजिलै छ, लिक्विडेसन 10 मार्क्स खेली खेली आइहाल्छ, प्राइस लेभलको 10 मार्क्स खेली खेली आइहाल्छ। भनेपछि 4-5वटा च्याप्टर मजाले पढ्नुभयो भने 50-60 मार्क्सको हामीले सल्भ गर्न सक्छौँ। 50-60 मार्क्समा 35 कटाउनु 40 कटाउनु ठुलो कुरो भएन है। पहिलो कुरो त पासको सोच्नु पऱ्यो नि त हामीले, पहिला 40 कटाउने पास हुने सोचिसकेपछि अनि बल्ल 60तिर लाग्ने, 60 पनि जब आउँछ जस्तो लाग्छ फिक्स मेरो आउँछ भन्ने पनि अनि केतिर लाग्ने हो त 80तिर लाग्ने। त्यही भएर पहिला पासको मार्क्सको लागि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि प्राइस लेभल बिगार्ने भएन 10 मार्क्स, लिक्विडेसन 10 मार्क्स बिगार्ने भएन 20 मार्क्स भइहाल्यो। क्यास फ्लो ल 15मा माथिको दुईवटा गरेर वर्कसिट र क्यास फ्लो गरेर कति त 25 मार्क्सको छ, 25मा 20 आए पनि 20 20 40 मार्क्स, 40 मार्क्स मिनिमम आउने भयो। रेसियो एनालाइसिस गर्दा कति भयो त 45 मार्क्स होइन। अरू अरू सजिलो पनि छ, पछाडि आउँदैछ। ल अर्को क्यापिटल बजेटिङ, यति मजाले पढाइन्छ नानीहरू। क्यापिटल बजेटिङ 15 मार्क्समा आउँछ तपाईँहरूको। क्यापिटल बजेटिङ लेख्नुहोस् 15 मार्क्स, यो तपाईँहरूले गर्नै पर्छ है क्यापिटल बजेटिङ 11मा। यो छोड्नै नहुने भनेको के पनि हो त भन्दा क्यापिटल बजेटिङ। बरु म चाहिँ के सजेसन दिन्छु त, मेरो तर्फबाट सजेसन चाहिँ के छ तपाईँहरूलाई भन्नुहुन्छ भने यो छोडिदिनुहोस् नानी। अमाल्गमेसन बरु इक्जाममा अथवा प्रायोरिटीको हिसाबमा अमाल्गमेसनलाई अनप्रायोरिटाइज गर्नुहोस्। जर्नलै जर्नलै यो रट्दा रट्दै तपाईँको दिमाग खिहाल्छ। होल्डिङ कम्पनी सजिलै छ, 5-6वटा स्टेप्स हो, होल्डिङ कम्पनीलाई वर्क गर्न सकिन्छ होइन। अर्को लिक्विडेसन एकदमै सजिलो छ, ल लिक्विडेसनलाई पनि प्रायोरिटीमा राख्नुहोस्। अनि तपाईँहरूले छुटाउनै नहुने च्याप्टर होल्डिङ कम्पनीलाई यसलाई के गरौँ त अहिले होल्डमै गरौँ। ल तपाईँहरूले गर्नै पर्ने भनेको क्यास फ्लो पढ्नै पर्यो नानीहरू, फिक्स एकदम सजिलो, मार्क्स झ्याप्प आउने। रेसियो एनालाइसिस सजिलो, झ्याप्प मार्क्स आउने।
लिक्विडेसन धेरै नै इजी छ, प्राइस लेभल चाहिँ धेरै नै इजी छ। क्यापिटल बजेटिङ गाह्रो छ, तपाईँलाई पनि थाहा छ, मलाई चाहिँ थाहा छैन। क्यापिटल बजेटिङ गाह्रो छ, हेर्नुहोस् है, गाह्रो छ, तर 15मा 15 मार्क्स आउने हिसाबले है। 4-5 वटा स्टेप छ, गाह्रोलाई सजिलो तरिकाले पढाउँछौँ हामी, पढ्न चाहिँ परेन है। क्यापिटल बजेटिङ कति छ? एनालाइटिकल क्वेसन हो, 15 मार्क्समा फिक्स होइन। अनि चाहिँ कति कुन कुन छुट्याउनु भयो भने क्यापिटल बजेटिङ छुट्याउनु भने प्राइस लेभल छुट्याउनु भयो भने 25 marks, liquidation 10 marks 35 marks, ratio analysis 5 marks 35 5 40 marks, cash flow कति त 15 मार्क्स भनेको 55 मार्क्स। 55 मार्क्स त छुट्याउनै भएन इक्जाममा तपाईँले, ठिक छ, जसरी पनि पढ्नु पऱ्यो। कतिवटा च्याप्टर भयो जम्मा 5वटा त हो, 2 3 4 5, 2 महिना समय छ, 5वटा च्याप्टर पढ्न सक्नुहुन्न भन्नुहोस् त आशिकाजी, आशाजी? 2 महिना समय हुने साथीहरूले र 5वटा च्याप्टर पढ्न सक्नुहुन्न? दिनमा कति 10वटा, 2 महिना समय भनेपछि एउटा च्याप्टरलाई लगभग 15 दिन पढ्दा नि भ्याउँछ होला। भ्याउँछ कि भ्याउँदैन भन्नु सक्यो? भ्याइन्छ?
भ्याइन्छ, भ्याइन्छ।
15 दिन पढ्दा पनि एउटा च्याप्टर तयारी गर्न सकिएन भने के पढायो हेर्नुहोस् त। साउन्ड म्युट छ भनेर भन्दै हुनुहुन्छ। हजुरको माइक अन गर्न मिल्छ है, माइक अन गर्न मिल्छ, माइक अन गर्नु होला। सुरुमा म्युट गर्दै आयो भने तपाईँहरू जोइन हुने बेला म्युट हुन्छ। अर्को लेसन 12 नानी, ल लेसन 12 छ, भएन सर भन्दै हुनुहुन्छ। अब अन गर्नुहोस् त, अब हुन्छ कि भएन नि तपाईँले त्यो गर्न नआएको, यहाँबाट सिस्टम ठिक छ, चेक गर्नुहोस्, माइकमा दाब्नुहोस् त ल। 12मा क्यापिटल स्ट्रक्चर भनेर लेख्नुहोस्, 2 मार्क्स आउँछ नानी, सजिलो छ। 2 मार्क्स भने पछि यो अब तपाईँको 60 मार्क्स आइसक्ने, 80 मार्क्स आइसक्ने भएपछि त्यो नम्बर बढाउनलाई मात्र हो, यो सबै फिक्स हो है। इक्जाममा लगभग सबै आउँछन् यो सबै मार्क्स जोड्नु भयो भने कति हुन्छ त? जोड्नुहोस् त ल, 10 15 कति भयो नानी? 25, ल त्यो दुईलाई छोडिदिनुहोस्, 25 5ले 30, 30 10 कति भयो? 40, ल यसलाई होल्डिङलाई 10 मान्नुहोस्, 40 10 कति भयो? 50 60 70, ए 70 80 90, 90 दुईले कति भयो? 2 2 4 भने 94 भयो। मैले कति भने 80 र 90को बिचमा आउँछ भनेर भनेको थिएँ, तपाईँहरूको यहाँ कति भयो त? 94 भयो, 94 भयो। अब यहाँनिर भोलि पर्सि तपाईँहरू के गर्छ त भन्दाखेरि क्वेसन दिने बेलामा मैले यहाँ होल्डिङ कम्पनी र अर्को कसलाई फिक्स गरेको छैन, हेर्नुहोस् न यहाँ के दुईवटै च्याप्टरलाई मैले फिक्स फिक्स भनेर लेखेको छैन, को कुनलाई लेखाएको छैन सर भन्नुहुन्छ नि, यो है फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस र के हो त होल्डिङ कम्पनी दुइटालाई फिक्स लेखेको छैन है नानीहरू, योभन्दा बाहेक अरू सबैलाई फिक्स लेखाएको छ। हेर्नुहोस् त, याद गर्नुभयो होला तपाईँहरूले। दुइटालाई किन फिक्स गरिरहेको छैन भन्दाखेरि यो दुइटामा एउटा आउँछ क्या इक्जाम। फाइनेन्सियल स्टेटमेन्ट आयो भने होल्डिङ कम्पनी नआउन सक्छ, होल्डिङ कम्पनी आएन भने फाइनेन्सियल स्टेटमेन्ट नआउन सक्छ नानीहरू, अथवा वर्कसिट भनेर भन्दा पनि हुन्छ तपाईँले। वर्कसिट आयो भने होल्डिङ कम्पनी नआउन सक्छ, होल्डिङ कम्पनी आयो भने वर्कसिट नआउन सक्छ। त्यही भएर यो दुइटामा मैले के गरिदिएको छु त चुजमा राखिदिएको छ, अरमा राखिदिएको छु। म्याक्सिमम् यिनीहरू दुइटामा के हुन्छ त कन्ट्रोभर्सी, यो दुइटा एकै ठाउँमा देखिनै सक्छ, देखिन अट्दै अट्दैन भन्दा नि हुन्छ तपाईँहरूले। अनि यसरी तपाईँहरूको अब एउटा नआउने भएपछि यहाँनिर कति मार्क्स घट्ने, लगभग लगभग 10 मार्क्स घट्यो भने यहाँ कति हुन्छ त लगभग तपाईँलाई त्यही 84-85 मार्क्सको के आउँछ त इक्जाममा हिसाब आउँछ है। तपाईँको के हो त 2000 कति साल, 71 साल, 2071 सालदेखि 76 सालको अकाउन्टको के हो त नानीहरू बिबिएस फर्स्ट इयरको अकाउन्टको कोर्स डिजाइन हो, न्युमेरिकल्ली पार्टको है। स्क्रिनसट लिनुहोस्, कसैले सार्नु भएको छैन, छुटेको छ केही छ भने तपाईँहरूले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। सबैजनाले सारिसक्नुभयो नयाँ साथीहरूले? हेलो, साथीहरू मैले सुन्दै हुनुहुन्छ? ल अगाडि बढाउँ म।
अब है त मेन तपाईँहरूसँग ओल्ड is gold छैन होला, ओल्ड is gold भए पनि पुरानो होला तपाईँहरूसँग। अब कोर्स अगाडि बढाउनुहुन्थ्यो, मैले अघि भनिसकेको छु तपाईँहरूलाई म रेसियो एनालाइसिस पढाउँछु भोलि भनेर। यो रेसियो एनालाइसिस किन पढाउने भन्दाखेरि यो 5 मार्क्समा पनि हो। यो के हो त भन्दाखेरि तपाईँहरू ओल्ड कोर्स यहाँ तिनवटा उयोलाई मिल्छ कि यो, जसरी त्यो लोकसेवाले चाहिँ जिके पढाउने बेलामा यता पुलिस, आर्मी होइन, निजामती, ब्याङ्क स्याङ्क सबैलाई एकै ठाउँमा हालेर जिके पढाए जस्तै तपाईँहरूको अनलाइन क्लासहरू कहिलेकाहीँ मर्ज हुनसक्छ, कोर्स एउटै भयो भने, एउटै च्याप्टर भयो भने। जस्तै यो ओल्ड कोर्सलाई पनि हुने भयो, ओल्ड कोर्समा पनि मिल्छ अनि तपाईँहरूको न्यू कोर्समा पनि मिल्छ। न्यू कोर्स भनेको बेलुका 7 बजे भइरहेछ, त्यो न्यू कोर्सलाई पनि भोलि म के भन्छु त भन्दाखेरि बेलुका 9 बजे जोइन हुने भनेर भन्नुहुन्छ। 8-10 जना कतिजना छन् तपाईँहरूसँगै आउनुहुन्छ भोलि पढ्नलाई, रेसियो एनालाइसिस पढ्न आउनुहुन्छ उहाँहरू। अर्को अनि 2-3 दिनमा इक्जाम छ साथीहरूको, यहाँ दुई चारजना साथीहरू जसलाई हामी चान्स पेपर भनेर भन्छौँ, 3 वर्ष बिबिएसको साथीहरू हुनुहुन्छ, उहाँहरूको चान्स पेपरको इक्जाम 2-4 दिनमा छ, उहाँहरूलाई पनि केही हदसम्म रेसियो एनालाइसिस आउँछ, 5 मार्क्स 10 मार्क्सको क्वेसन आउँछ उहाँहरूलाई पनि हुने गरी तिनटै सबै साथीहरूलाई मिल्ने भएको भएर रेसियो एनालाइसिस सुरु गर्ने भनेर भनेको। अब अहिले सुरु गऱ्यो भने त्यो नयाँ साथीहरू सोध्छ न्यू ग्रुपको, त्यो भएर भोलि सुरु गरिदिन्छु म। अनि अब यस विषयमा तपाईँहरूको अब यो बजारमा ओल्ड कोर्सको बारेमा म केही भन्छु है। बजारमा यसको किताब पाइँदैन नानीहरू, ओल्ड कोर्समा पनि कर्पोरेटकै नामको छ, कर्पोरेटकै नामको छ, कर्पोरेट लिक्विडेसन भन्नुभयो होला होइन, कर्पोरेट रेसियो एनालाइसिस भन्नुभयो के भन्नुभयो आशाजी? कर्पोरेटकै नामको छ भन्नाले ल अब तपाईँको ओल्ड कोर्सको जुन किताबको नाम छ accounting for financial analysis and planning NGT कति 211, त्यसको बजारमा होलिजोल पनि पाइँदैन, किताब पनि पाइँदैन। कसरी पढ्ने त सर, कसरी पढाउनुहुन्छ त भनेर भन्नुहोस् नि। म्युट ओपन भएन, म्युट ओपन हुँदैन र बोलिरहनु भएको छ। ल अब माइक अन गर्नुहोस् त आशाजी, अझै भएन तपाईँको? आशाजी ल अरूले माइक अन गरी हेर्नु त, विमल, विमला, आशिका, नैना, तपाईँहरू माइक अन भइरहेको छैन?
सर हाम्रो त सायद
भएछ हाम्रो त।
सर मेरो पनि मोबाइलबाट त्यस्तै हुन्छ अनि म त्यहाँबाट गर्छु।
ल ठिक छ, त्यो टेक्निकल समस्या हो है, तपाईँहरूको मोबाइल डिभाइसमा समस्या हो। अघि हाम्रो विमलाजीले भन्नुभएको छ मोबाइलमा त्यस्तो हुन्छ भने अब ल्यापटपमा हुने हुन्छ कि ट्याब्लेटमा हुन्छ कि होइन, के के हुन्छ। आजकल त टिभीमा पनि चल्छ के अरे जुम, टिभीबाट हुन्छ कहाँबाट हुन्छ, कसरी म्यानेज गर्ने हो त्यो उयो गर्नुहोस्, डिभाइसमा समस्या भएर नि हुन्छ। ल म तपाईँहरू किताबको विषयमा जान्छु। अब हामी कसरी पढ्छौँ त भन्दाखेरि सबभन्दा पहिला हामीसँग किताबहरू छन् नानीहरू, तपाईँहरूलाई फाइलमै देखाइन्छु, त्यो तपाईँहरूले पछि पाउनु पनि हुन्छ। स्क्रिनमा आइरहेको छ होइन? ओल्ड is gold भनौँ न, किताब त लगभग छैन भन्दा नि हुन्छ यसको। म तपाईँहरूलाई ओल्ड is gold देखाउँछु है। त्यसो ओल्ड is gold हामीसँग एउटा टियुकै ओल्ड is gold पनि छ, 2081 सालमा फर्स्ट इयरको एमसिसी 211 होइन त। यो हामीले बनाएको ओल्ड is gold हो, हामीले टाइप गरेर बनाएको हो। यसमा लास्ट इयरसम्मको, लास्ट इयरभन्दा अघिल्लो वर्ष 79सम्म क्वेसन होला। किन भन्दाखेरि 76 सालसम्म तपाईँको ओल्ड is gold बन्थ्यो, त्यहाँसम्म कोर्स हो। त्योभन्दा पछि अनि के भयो त भन्दा कोर्स चेन्ज भइसकेपछि टिभीले ओल्ड is gold बनायो, अस्मिता पब्लिकेसनले ओल्ड is gold बनाउन छोडिदियो। त्योभन्दा पछाडि क्वेसनहरू ओल्ड is गोल्डमा पाइँदैन, अहिले त ओल्ड is gold पनि पाइँदैन। त्यही भएर हामीले त्यसपछिको पनि समावेश हुने गरी ओल्ड is gold बनाएका छौँ। लगभग यहाँ अनि तपाईँहरूको फर्मेट पनि छ यो टक्क ओल्ड is गोल्डभन्दा क्वेसनभन्दा अगाडि 79 सम्म क्वेसनहरू छ, सोधेको क्वेसनहरू 79, 75, 72मा तपाईँको के सोधेको छ त भन्दा इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट सहित वर्कसिट बनाएर क्यास फ्लो बनाऊ भनेर सोधेको छ होइन। क्यास फ्लोको चाहिँ के गर्ने, क्यास फ्लोमा 2000 कति त च्याप्टर 3मा 2078 सालमा सोधेको क्वेसन छ, 78 सालमा 15 मार्क्समा सोधेको क्वेसन, डिस्क्रिप्टिभ भनेको 10 मार्क्समा सोधेको रहेछ 78मा, रेगुलर भनेको न्यू कोर्सलाई सोधेको क्वेसन यो। 77 सालमा नि क्यास फ्लो सोधेको छ, 76 सालमा नि क्यास फ्लो सोधेको छ, 73 सालमा 15 मार्क्समा सोधेको होला, 73 सालको ओल्डमा 15 मार्क्समा सोधेको छ, 72 सालको ओल्डमा 15 मार्क्समा सोधेको छ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो, क्यास फ्लो सोध्यो भने कति मार्क्समा आउनेहरू, 10 मार्क्समा आउने रहेछ होइन। अनि अर्को के हो त, वर्कसिट जोडेर सोध्यो भने 15 मार्क्समा आउने रहेछ भनेर टक्कै यो ओल्ड is gold हेरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। ओल्ड is गोल्डमा हाम्रो कतिसम्म रहेछ, 79सम्मको क्वेसन रहेछ होइन त। अर्को च्याप्टर पनि एउटा हेर्नु के हो, भ्यालु रेट मेथड, 79सम्म क्वेसन छ तपाईँको है ओल्ड is गोल्डमा। यो तपाईँहरूलाई उपलब्ध गराउँछु नयाँ साथीहरूले, पुरानोहरूले त पाइसक्नु भयो होला। यसको सोल्युसनहरू पनि पाउनुहुन्छ तपाईँहरूले। अनि तपाईँहरूलाई अझ उयसको लागि अब यहाँ पनि एउटा दुईवटा क्वेसनहरू मिस्टेकहरू हुन सक्छ भन्नको लागि हामी अर्को पनि तपाईँहरूलाई के दिन्छौँ भन्दाखेरि अस्मिता पब्लिकेसनकै ओल्ड is gold हामीसँग पिडिएफ छ, हामीले त्यो स्क्यान गरेर राखेको होइन, त्यो पनि तपाईँहरूलाई दिन्छौँ हामी है त। अकाउन्ट ओल्ड कोर्स त्यहाँ हामीले नयाँ दिएको ओल्ड is gold पनि दिन्छौँ, पुरानो ओल्ड is gold पनि दिन्छौँ तपाईँहरूलाई। किताबै छ यो, क्वेसन हाल्दैछौँ अगाडि हामी। यो एक number company conceptual and theory framework भन्नुहुन्छ, 75 सालसम्म क्वेसन। 76 सालमा क्वेसन भयो, 76देखि त्यसले बनाउनु छोडिदियो भनेपछि 76 सालमा जुन पब्लिस गर्यो त्यही ओल्ड is gold भनेको लास्ट ओल्ड is gold हो अस्मिता पब्लिकेसनको ओल्ड कोर्सको लागि। यसमा 75 सालको क्वेसन छ, हामीले 75 सालसम्मको क्वेसनमा के के थप्यौँ, 76, 77, 78, 79 गरेर 4 वर्षको थपेर लास्ट इयरको अपडेट गरेको थियो, यस वर्ष अपडेट गरेको छ। यस वर्षको 2-4 दिनमा समय भ्यायो भने म अपडेट गरिदिन्छु, त्यो पनि तपाईँलाई अपडेट गरेर अझ नयाँ ओल्ड is gold provide गर्छु है। दुईमा फाइनेन्सियल स्टेटमेन्ट, यो ओल्ड is gold पनि छ हामीसँग, यो पनि दिउँला तपाईँहरूलाई। त्यो सोल्युसन्सहरू होला, सोल्युसनहरू छ भने त्यो पनि हामी अभाइलेबल गराइन्छौँ। तपाईँहरूले पढ्ने मेटेरियल भनेको यही हो है नानी, बजारमा केही पनि पाउनुहुन्न तपाईँहरूले खोज्न जानुभयो। अब तपाईँहरूसँगै छ भने तपाईँहरूको भइहाल्यो। अब म किताब किनेर ल्याएर यो उसको तयारी गर्छु भनेर भन्नु पनि त्यो सम्भवै छैन। अरू अब बुकको कुरा गर्नुहुन्छ भने बुक त तपाईँहरूले चाहिँदैन, ओल्ड कोर्सलाई ओल्ड is गोल्डै मजाले पुगिहाल्छ। अर्को केही मेटेरियलहरू छ भने थप मेटेरियलहरू पनि भनिदिन्छु तपाईँहरूलाई। अर्को एउटा मेटेरियल छ जस्तो लाग्यो मलाई, सोल्युसन्स। यहाँ त्यो ओल्ड is solution पनि रहेछ, त्यतिखेरको टियु सोल्युसन्स आजभोलि पनि पाइन्छ नि होइन, ओल्ड is gold solution पाइन्छ बजारमा किन्न जानुभयो भने। अरू अरू उयसको अब तपाईँहरूलाई त सोल्युसन्स भएको भए पनि यसो अलिअलि ट्युसनले मात्र सबै क्वेसन कभर नगर्ने भयो, दुई चारवटा क्वेसन चाहिँ यसो सोल्युसन्समा हेरेर पनि अझ सपोर्ट हुन्थ्यो भन्नुहुन्छ भने त्यो ओल्ड सोल्युसन्स पनि हामी तपाईँहरूलाई अट्याच गरेर पठाइदिन्छौँ। त्यो चाहिँ 75 सालसम्मको ओल्ड is gold र 75 सालसम्मकै सोल्युसन्स टियुले बनाएको सोल्युसन्स छ हामीसँग। 2071 त्यही ओल्ड is गोल्डको सोल्युसन हो, त्यो पनि हामी अट्याच गरेर पठाइदिन्छौँ। पढ्नु पऱ्यो है, सबै क्वेसन यहाँ ओल्ड is ट्युसनमा गर्न सकिँदैन, क्लासमा गर्न सकिँदैन, दुई चारवटा पोइन्टहरूले गर्दा अड्किन सक्छ, सबै सरले कभर पनि गर्न नसकेको अवस्थामा तपाईँहरूलाई सोल्युसनले केही मद्दत मिल्छ। 70को क्वेसनको सोल्युसन्स भयो, त्यो 75सम्मको त्यो जे पनि छ हामीसँग। थप हामीले यो क्लासमा पढाएको हिसाबहरूको ह्यान्ड्सआउट भन्ने हुन्छ, ह्यान्ड्सआउट भन्ने हुन्छ। जस्तै अब 69सम्म पढाएको छ, के अरे ओल्ड is गोल्डको हामीले बनाएको ओल्ड is गोल्डसँग छ भने त्यसको पनि हामीले तपाईँहरूलाई के दिइरहेको हुन्छ भन्दा ह्यान्ड्सआउट दिइरहेको हुन्छ।
तपाईँहरूलाई म एउटा देखाइदिइहाल्छु है। कोर्स इङ्ग्लिसमा। सोल्युसन क्लासमा पढाएको क्वेसनहरूको सोल्युसन्सहरू हुन्छ, त्यो पनि हामी तपाईँहरूलाई एट्याच गरेर पठाइदिन्छौँ। जस्तै 2081 सालको है, 2081 सालमा पढाएको लागि 2081 सालमा भनेको अस्ति अब लास्ट टाइम मैले चान्स पेपरलाई पढाएको छ। चान्स पेपरमा पढाउँदाखेरिको क्यास फ्लो स्टेटमेन्ट तपाईँहरूको कोर्सको किताब हो यो, बुढीझोलबाट गर्ने क्वेसनहरू। यो सुरुमा म यो फर्मुलाहरू सरल देखाउँछु तपाईँहरूलाई, नोट्सहरू हुन्छ, नोट्सहरू देखाउँछु क्यास फ्लो पढाउनुमा फर्मेट हुन्छ, पढ्नु पनि तपाईँहरूले फर्मेट पढ्छौँ। त्यसपछि 2078 साल, यो 78 सालको क्वेसन हो, यसको सोल्युसन यहाँ तल 2078 सालको सोल्युसन चाहिँ यहाँ छ। तपाईँहरूलाई यिनीहरू पनि हामी दिन्छौँ। 2077 सालको सोल्युसन चाहिँ यहाँ 2077को सोल्युसन भयो, 2074को क्वेसनको सोल्युसन्स 2073 सालको भयो। यस्तो यस्तो क्लासमा गर्दैको हिसाबहरूको पनि हामी के बनाउँछौँ, तपाईँहरूलाई पिडिएफ बनाएर पठाइदिरहेको हुन्छौँ। यो भयो भने तपाईँहरूलाई के हुन्छ, म्याक्सिमम् क्वेसनको के हुन्छ हामीहरू एन्सर चाहिँ तपाईँहरूको मोबाइलमै होस् र प्र्याक्टिस गर्ने बेलामा सकेसम्म नअड्कियोस् भन्ने हिसाबले हामी मेटेरियलहरू अभाइलेबल गरिदिन्छौँ। त्यति गर्दा पनि अझ समस्या पऱ्यो भने तपाईँहरूलाई पनि मैले भनिसकेको छु, any time anywhere anybody है, वाट्सएप, भाइबर, मेसेन्जर के के छन् अहिले जताबाट पनि क्वेसन पठाएर तपाईँले सोध्न सक्नुहुन्छ। विशेष गरी यो 2-4 दिन अब इक्जाम आइसकेको चान्स पेपर साथीहरूले अलिक मिहिनेत गर्नु है नानीहरू। जतिखेर क्वेसन जे क्वेसन सोधे पनि हामी एकदम रेस्पोन्सिभ छौँ। ग्रुपमा पनि तपाईँहरूले राखेर सोध्न सक्नुहुन्छ, अरू साथीहरूलाई पनि सहज होला। तपाईँहरूले क्वेसन सोध्नुभयो भने अरूले पनि कतिले डराएर लजाएर सोध्नु नसकेको हुन्छ। मेनली मिहिनेत गर्नुहोस्, 4-5 दिन पढ्नुहोस्, घरिघरि फेरि अर्को वर्ष त्यो चान्स पेपर आउला नआउला, फेरि इक्जाम दिने मौका आउला नआउला, यसपालि जसरी पनि कटाउँ ल। र नयाँ साथीहरू नयाँ क्लासमा आउनु भएको छ, मैले अघि पनि भनिसकेँ 2 महिना समय छ। हामीले मेनली पढ्नुपर्ने फोकस गरेर पढ्ने भने 5वटा च्याप्टर पढ्यो भने 60 मजाले गर्छ। 5वटा च्याप्टर मैले अघि पनि भने 12 देखि 15 दिन एउटा च्याप्टर पढ्यो भने पनि तपाईँहरू 12 देखि 15 दिनमा 12-15 मार्क्स एउटा च्याप्टर पनि पढ्न सकेन भने कहिले पढ्ने? 3 दिनमा पानी पानी बनाइन्छ मिहिनेत गरेर पढ्नुभयो। 12 दिन भनेर धेरै बनायो, एकचोटि कोर्सै सकिन्छ 12 दिन। राम्ररी पढ्नु पऱ्यो, रेगुलर आउनु पऱ्यो, भनेको कुरा रट्नु पऱ्यो। फर्मेट रट्ने नै हो है। अकाउन्टमा अरू कुनै सुख छैन। दिएको कुराहरू डेबिट आइटम, क्रेडिट आइटम होइन, के के हो, एसेट्स के के हो, ल्याबिलिटिज के के हो, आम्दानी के के हो, खर्च के के हो, रट्नै पर्छ नानी। अरू त्यो सुख हुँदैन, पढ्नै पर्छ। यसपालि जसरी पनि कटाउनै पर्छ। भोलि हामी रेसियो एनालाइसिसबाट सुरु गर्छौँ, सबैलाई मिल्ने। मैले अहिले पनि भने 2-3 दिन यताउता भएको भएर सबैलाई कमन हुने च्याप्टरहरू 2-3वटा च्याप्टरहरू पढाइन्छु म। त्यही भएर सबैजना रेगुलर आउनुहोस्, सबैजनाको जय होस् नानीहरू। भोलि हामी 9 बजे भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई शुभरात्रि, गुड नाइट, नमस्ते।